हेलो साथीहरू, नमस्कार। सबैजनालाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आज चाहिँ मैले इन्डेक्स नम्बर जुन हाम्रो बिबिएस फर्स्ट सेमिस्टरमा सोधेको छ जुन 6 नम्बरको क्वेसनमा, त्यसको सोल्युसनको लागि आजको भिडियो रहेको छ। आज त्यही क्वेसनलाई चाहिँ हामी सोल्युसन गर्नेछौँ। हजुरले देख्न सक्नुहुन्छ यो डाटाहरू दिएको छ, यहीबाट हामीले त्यसको सोल्युसन गर्न सक्छौँ। डाटा दिएको छ, हेर्नुहोस्, आइटम दिएको छ 1 2 3 4 5 6 5 सम्म चाहिँ हाम्रो डाटा दिएको छ ABCDEF। अब यसमा चाहिँ हाम्रो पहिलो वर्ष सेकेन्ड वर्ष गरी 2 वर्षको डाटा कलेक्सन गरेको छ र यहीबाट हामीले क्वेसनको सोल्युसन गर्न सक्छौँ। अब यो यसै आइटमबाट, यो चारवटा आइटमबाट चाहिँ हामीले यो 2 वर्षको यो डाटाबाट चाहिँ हामीले निकालेका छौँ, जसमा चाहिँ P0 Q0, P0 into P र Q, P0 into Q0 गुणा गर्दाखेरि यो आएको छ। यसरी नै हामीले गुणा गर्दै गुणा गर्दै गुणा गर्दै यसरी यो निकालेका छौँ, यो डाटा निकालेका छौँ। अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि अब P0 Q0 बराबर टोटल जोड्नुपर्छ। P0 Q0 बराबर टोटल गर्दाखेरि 630 आएको छ। अनि P0 Q1 हाम्रो के छ, P0 Q1 बराबर कति आयो भन्दाखेरि 870 आयो। P1 Q1, P1 Q0, P1 Q0 ओ हेर्नुहोस् है, P1 Q0 बराबर हाम्रो 782 आयो भने P1 Q1 बराबर हाम्रो 1090 आएको छ। अब यहीँबाट हामीले तिनै फर्मुला लगाएर तिनैको सोल्युसन गर्नेछौँ। ओके, सो तिनैको सोल्युसनमा हामीले गर्दाखेरि सुरुमा हाम्रो लेस्पियर प्राइस नम्बरबाट PL, Laspeyres price number PL बराबर चाहिँ हाम्रो सूत्र निकाल्नु पर्यो। लेस्पियर प्राइस नम्बरमा चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो लेस्पियर प्राइस नम्बरमा चाहिँ P1 Q1 upon P1 Q0 upon P0 Q0 P0 Q0 into 100 बराबर हाम्रो कति छ भन्दा 782 अपन 630 इन्टु 100 बराबर कति आउँछ यसको आन्सर भन्नुहुन्छ भने यसको आन्सर कति आउँछ भन्दा 782 भागा 630 इन्टु 100। यो गर्दाखेरि हजुरको 124.126 यसको आन्सर आउँछ। सुरुमा लेस्पियर प्राइस नम्बरको सूत्रमा लगाउँदाखेरि हाम्रो 124 पोइन्ट हाम्रो कति आयो भन्दाखेरि 126 यसको आन्सर आएको छ। त्यसपछि हाम्रो पिपी, त्यो भनेको प्राइस, पिपी भनेको हजुरको के हो भन्दाखेरि पास्य प्राइस इन्डेक्स, पास्य प्राइस इन्डेक्समा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ P1 Q1 sigma P1 Q1 upon P0 Q1 into 100, यो चाहिँ हाम्रो सूत्र भयो। अब यो गर्दाखेरि हाम्रो 1090 अपन हाम्रो 870 इन्टु 100 बराबर 1090 भागा 870 इन्टु 100। यो गर्दाखेरि हाम्रो 125.2873 यो चाहिँ हाम्रो आयो हाम्रो पासेको। अब हाम्रो लेस्पियरको निकाल्नुपर्छ। लेस्पियर हाम्रो के को निकाल्नुपर्छ भन्दाखेरि हाम्रो के को निकाल्नुपर्छ, फिसर पिएफ निकाल्नुपर्छ। Fisher index number, Fisher index नम्बरको सूत्रमा चाहिँ अन्डर रुटभित्र पिएल इन्टु पिपी जो हामीले निकाल्यो यिन दुईवटा, यसलाई चाहिँ गुणा गरिदिने अन्डर रुटभित्र हाम्रो 124.126 इन्टु 125.28 यतिलाई चाहिँ गुणा गरिदिने। अन्डर रुटभित्र यति गुणा गर्दाखेरि 15,550.61। अनि यसलाई चाहिँ बाहिर निकाल्दाखेरि हाम्रो 124.70 आन्सर। यसलाई चाहिँ हाम्रो बाहिर निकाल्दाखेरि यति चाहिँ हाम्रो के आयो त 124 पोइन्ट यति हाम्रो आन्सर आयो। ओके, तिनैवटा हामीले क्वेसन के अरे मेथडबाट चाहिँ हामीले सोलुसन गऱ्यौँ। अब यसमा चाहिँ मेथडबाट सोलुसन गर्दाखेरि यति नै सोधेको हेर्नुहोस्, यो कुरा जान्नुपर्छ। यति कुरा निकाल्न जानिसकेपछि लगभग यो फर्मुला याद गर्ने, झपाझप फर्मुलामा राख्ने, आन्सर आइहाल्छ, सोलुसन भइहाल्छ। हेर्नुहोस्, यति कुरा छ। सो एकदम इजी छ, हजुरले त्यति घबराउनु पर्दैन। यो क्वेसनहरू दुई चारवटा यस्तै क्वेसनहरू अभ्यास गर्नुभयो भने हजुरले एक्जाममा राम्रो गर्नु सक्नुहुन्छ। Okay, thank you so much, नमस्कार।